आज हामी नेपालको इतिहासको अलि भित्र पसौँ न त, है?
एकदम।
खास गरी ती तीन महत्त्वपूर्ण कालखण्डहरू, मध्यकाल अनि आधुनिक कालको सुरुवात र राणा शासनको त्यो प्रारम्भिक चरण।
हो, जसले आजको नेपाललाई एउटा आकार दियो भन्न सकिन्छ।
हामीसँग भएका सामग्री, मतलब लेख, अनुसन्धान, टिपोटहरू हेरेर ती दिनहरूमा के भयो, कसरी भयो, त्यसको एउटा चित्र बनाउने कोसिस गरौँ।
हुन्छ। यी स्रोतहरूले हामीलाई के देखाउँछन् भने त्यो बेलाका मुख्य वंशहरू, राज्यहरू कसरी बने, कसरी फेरिए अनि मुख्य घटनाहरू के के थिए भन्ने राम्रै जानकारी दिन्छन्।
त्यही त हाम्रो उद्देश्य पनि त्यही हो, त्यो मध्यकालको विभाजनदेखि लिएर आधुनिक नेपालको जग बस्दासम्म सत्ता कसरी बदलियो, मुख्य कुरा के थियो, त्यसलाई अलिक केलाएर हेर्ने।
यसले इतिहासका विभिन्न टुक्राहरूलाई जोडेर एउटा सिङ्गो कथा बुझ्न मद्दत गर्छ।
ल, त्यसो भए सुरु गरौँ। मध्यकाल मतलब मल्लकालबाटै। यो मल्लहरू नेपाल कसरी आइपुगे भन्नेमा के छ? कतैबाट शरणार्थी भएर आएका भन्ने सुनिन्छ नि। हो, एउटा मत त्यस्तो छ। लिच्छवीकालको अन्त्यतिर अनि उता भारतमा गुप्तहरूको प्रभाव बढ्दै जाँदा मल्लहरू सायद त्यो दबावले गर्दा यता गण्डकी क्षेत्रतिर आए अनि पछि काठमाडौँ उपत्यकामा प्रवेश गरे भन्ने देखिन्छ।
ए, तर 13औं शताब्दीमा अरिमल्ल राजा भएपछि मात्र उपत्यकामा मल्लहरूको एउटा व्यवस्थित शासन सुरु भयो भनिन्छ।
तर उनीहरू पहिलेदेखि नै थिए भन्ने पनि छ है?
त्यो पनि छ। अरिमल्ल त पहिलो राजा भएर नाम आयो, तर गोपाल राजवंशावली जस्ता स्रोत हेर्दा मल्ल थर भएका व्यक्तिहरू त्योभन्दा अघि पनि उपत्यका वा वरपर सक्रिय थिए भन्ने संकेत मिल्छ। खासमा मल्लहरू आफैमा निकै पुरानो जाति मानिन्छन्, विभिन्न प्राचीन ग्रन्थहरूमा पनि उनीहरूको उल्लेख छ।
भनेपछि अरिमल्लले एउटा सङ्गठित रूप दियो भन्न मिल्यो।
हो, उपत्यकामा मल्ल वंशको शासनलाई एउटा प्रणालीमा ल्याउने काम अरिमल्लबाट सुरु भयो।
अनि सुरुमा त उपत्यका एउटै राज्य थियो रे, भक्तपुर राजधानी भएको। युथनिमम कि त्रिपुरा भन्ने नाम पनि सुनिन्छ।
हो, सुरुमा एकीकृत नै थियो, भक्तपुर राजधानी थियो। यश मल्ललाई चाहिँ त्यो एकीकृत मल्ल राज्यको अन्तिम राजा मानिन्छ।
ए, यश मल्ल।
उनको शासनकालपछि नै हो काठमाडौँ उपत्यका तीनवटा राज्यमा बाँडिएको, कान्तिपुर, पाटन अनि भक्तपुर।
यो विभाजन किन भयो होला? केही अनुमान छ?
अब यश मल्लका छोराहरूबीच शक्ति बाँडफाँडको कुरा होला, महत्वाकांक्षा होला, जे भए पनि यो विभाजनले पछिको इतिहासमा ठूलो असर गर्यो।
कस्तो असर?
आपसी प्रतिस्पर्धा बढ्यो। कला संस्कृतिमा त राम्रै विकास भयो होला प्रतिस्पर्धाले, तर राजनीतिक रूपमा चाहिँ उनीहरू कमजोर भए, एक आपसमा लडिरहने।
त्यो त हो, तर उपत्यका बाहिर नि पश्चिमतिरको खसमल्ल राज्य त झन् शक्तिशाली थियो भनिन्छ नि।
हो नि, त्यो त छुट्टै र निकै प्रभावशाली राज्य थियो। कर्णाली प्रदेशमा केन्द्र थियो त्यसको। राजधानी पनि दुई ठाउँमा, जाडोमा जुम्लाको सिङ्जा, गर्मीमा तिब्बतको ताक्लाकोट।
तक्लाकोट तिब्बतमा।
कति ठूलो क्षेत्रमा फैलिएको थियो होला अनुमान गर्नुहोस् त। 12औं शताब्दीतिर नागराज भन्ने राजाले स्थापना गरेको मानिन्छ।
अनि कहाँसम्म फैलिएको थियो त्यो राज्य?
पश्चिममा भारतको गढवालदेखि यता पूर्वमा त्रिशुली गण्डकीसम्म, उत्तरमा ताक्लाकोटदेखि दक्षिणमा तराईको भागसम्म।
निकै विशाल रहेछ त।
हो, अशोकचल, जितारी मल्ल, पृथ्वी मल्ल जस्ता शक्तिशाली राजाहरू भए। उनीहरूले उपत्यकामा पनि आक्रमण गरेका थिए।
ए हो र?
जितारी मल्लले त उपत्यकामा पटक पटक आक्रमण गरेका थिए, तर पछि 15औं शताब्दीतिर आइपुग्दा त्यो विशाल खस राज्य पनि कमजोर भयो।
अनि के भयो?
टुक्रिएर ससाना राज्यहरू बन्यो, जसलाई हामी बाइसे र चौबिसे राज्यहरू भन्छौँ। यसले पश्चिम नेपालको शक्ति सन्तुलनै बदलियो।
अनि अर्को एउटा राज्यको पनि खुब चर्चा हुन्छ, सिमरोनगढ, तराईतिरको।
हो, सिमरोनगढ राज्य कर्णाट वंशका नान्यदेवले 11औं शताब्दीतिर स्थापना गरेको। बारा जिल्लाको सिमरोनगढ यसको राजधानी थियो।
यसको के खास कुरा थियो?
एउटा त त्यो बेला भारततिरबाट मुस्लिम आक्रमणको डरले भागेर आएका धेरै विद्वानहरू, कलाकारहरूले त्यहाँ आश्रय पाए। त्यसैले यो एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्र बन्यो।
तर यो पनि धेरै टिकेन हैन?
टिकेन। विक्रम सम्वत 1381तिर दिल्लीका सुल्तान गयासुद्दिन तुगलकले आक्रमण गरे।
अनि?
अन्तिम राजा हरिसिंह देव भाग्नु पर्यो। भाग्दा भाग्दै बाटोमै सिन्धुलीको तीनपाटन भन्ने ठाउँमा उनको मृत्यु भयो।
ए, दुखद।
तर उनकी रानी देवलदेवी र छोरा जगत सिंह चाहिँ उपत्यका आइपुगे, भक्तपुरमा शरण लिए।
देवल देवीको नाम त पछि पनि आउँछ नि है?
हो, उनको निकै ठूलो प्रभाव पर्यो उपत्यकाको राजनीति र संस्कृतिमा। उनले आफूसँग तलेजु भवानीको मूर्ति लिएर आएकी थिइन्।
ए, त्यही तलेजु जुन मल्लहरूको कुलदेवी भइन्?
हो, त्यही तलेजु भवानी। देवल देवीले भक्तपुरको राजनीतिमा पनि सक्रिय भूमिका खेलिन्। नातिनी राजल देवीलाई जयस्थिति मल्लसँग विवाह गराएर जयस्थितिलाई शक्तिशाली बनाउन मद्दत गरिन्।
ल हेर्नुहोस्, सिमरौनगढको पतनले पनि उपत्यकालाई कसरी जोड्यो। अब मल्लकालका केही मुख्य योगदानहरूको कुरा गरौँ न। जयस्थिति मल्लको नाम आइहाल्छ समाज सुधारमा।
जयस्थिति मल्ल, उनले त्यो बेलाको समाजलाई अलि व्यवस्थित गर्न खोजे। चार वर्ण 36 जातको जुन सामाजिक संरचना थियो त्यसलाई अझ कडा बनाएर पेसागत आधारमा बाँड्ने काम गरे।
यसले के फाइदा भयो त?
अब एक किसिमको सामाजिक स्थिरता आयो होला, तर अर्कोतिर यसले जातीय व्यवस्थालाई झन बलियो बनायो, जसको नकारात्मक असर लामो समयसम्म रह्यो।
अनि अरू के गरे उनले?
जग्गालाई अब्बल, दोयम, सिम, चाहार भनेर वर्गीकरण गराए। नापतौलमा पनि सुधार गरे। माना, पाथी, ढक, तराजुलाई व्यवस्थित गरे। गोपाल राजवंशावलीको सङ्कलन पनि उनकै पालामा भयो भनिन्छ।
अनि कान्तिपुरका प्रताप मल्ल नि, उनी त कलाप्रेमी भनेर चिनिन्छन्। हनुमान ढोका दरबारमा उनको के योगदान छ?
प्रताप मल्ल त साँच्चीकै बहुप्रतिभाशाली थिए। हनुमान ढोका दरबारलाई उनले निकै विस्तार गरे। अहिले हामीले देख्ने मोहन चोक, सुन्दरी चोक, नासल चोक जस्ता सुन्दर ठाउँहरू उनकै पालामा बनेका हुन्।
रानी पोखरी पनि उनैले बनाएका होइनन् र?
हो, आफ्ना छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युपछि शोकाकुल रानीलाई सान्त्वना दिन बनाएका हुन्। हनुमान ढोका अगाडिको त्यो हनुमानको मूर्ति पनि उनैले स्थापना गराएका। अनि विश्वरूप र नरसिंहका मूर्तिहरू, गुह्येश्वरी, दक्षिणकाली मन्दिरको जीर्णोद्धार वा निर्माणमा पनि उनको हात छ।
कति धेरै काम। उनी आफै पनि कवि थिए रे नि?
थिए। उनले आफूलाई कवीन्द्र उपाधि पनि दिएका थिए। विभिन्न भाषा जान्दथे भनिन्छ।
अनि पाटनतिर जाँदा कृष्ण मन्दिर?
त्यो त सिद्धिनरसिंह मल्लले बनाएका।
हो, पाटनका सिद्धिनरसिंह मल्ल। त्यो ढुङ्गाले मात्र बनेको शिखर शैलीको कृष्ण मन्दिर त नेपाली वास्तुकलाको एउटा अनुपम नमुना नै हो। भनिन्छ उनी निकै धार्मिक थिए।
भक्तपुरमा पनि त छन् नि त्यस्ता सम्पदाहरू।
छन् नि, भूपतिन्द्र मल्लको नाम आउँछ त्यहाँ। भक्तपुर दरबार क्षेत्रको अहिलेको स्वरूपमा उनको ठूलो योगदान छ। 55 झ्याले दरबार, त्यो आफ्नो कलात्मक झ्यालका लागि कति प्रसिद्ध छ।
हो त। अनि न्यातपोल देवल बनाउन सुरु गर्ने पनि उनै हुन् भनिन्छ, जुन पछि उनकी रानीले पूरा गरिन्। मालती चोक जस्ता अरू संरचना पनि उनले बनाए।
अरू पनि त साना ठूला कामहरू भए होलान्, जस्तो मुद्रा चलाउने कुरा।
रत्न मल्लले तामाको पैसा चलाए। महेन्द्र मल्लले चाँदीको महेन्द्र मल्ली मोहर चलाए, जुन निकै लोकप्रिय भयो।
जयप्रकाश मल्लले कुमारी जात्रा सुरु गराएका हुन्, जुन अहिले पनि चल्छ।
हो, कुमारीको रथयात्रा उनले नै सुरु गराएका हुन्। अनि उता भक्तपुरमा जगतज्योति मल्लले बिस्केट जात्रालाई अझ व्यवस्थित बनाए भन्ने छ।
भनेपछि मल्लकाल भनेको राजनीतिक खिचातानी त थियो, तर कला, संस्कृति, जात्रा, सामाजिक नियमकानून, अर्थतन्त्रमा धेरै काम भएको समय रहेछ।
निश्चित रूपमा उपत्यकाको पहिचान बनेका धेरै कुराहरू त्यही बेला बनेका हुन्, तर त्यही आपसी फुट र प्रतिस्पर्धाले गर्दा उनीहरू सङ्गठित हुन सकेनन्।
हो, अनि त्यही कमजोरीको फाइदा उठायो गोर्खाले, होइन? अब त्यतैतिर लागौं। आधुनिक नेपाल, शाहवंश र एकीकरण।
अब कथा गोर्खातिर मोडियो।
शाहवंशको पृष्ठभूमि के हो? भारतको चित्तोडबाट आएका राजपूत भन्ने सुनिन्छ।
हो, प्रचलित कथाहरू त्यस्तै छन्। मुस्लिम आक्रमणबाट बच्न उनीहरू पहाडतिर पसे। कुलमण्डन भन्नेले दिल्लीका बादशाहबाट शाह पदवी पाएपछि यो वंशले शाह थर लेख्न थाल्यो भन्ने छ।
ए,
उनका छोरा यशोब्रह्म शाह लमजुङका राजा भए अनि यशोब्रह्मका कान्छा छोरा द्रव्य शाहले चाहिँ गोर्खा जिते विसन् 1616मा।
गोर्खामा त पहिले खड्काहरूको शासन थियो रे नि।
हो, खड्का मगर राजाहरू थिए, तर त्यहाँका रैथानेहरू, खास गरी ठकुरी र ब्राह्मणहरू उनीहरूसँग खुसी थिएनन् भन्ने भनाइ छ। त्यही भएर उनीहरूले ध्रुव्य शाहलाई बोलाएर राजा बनाए।
त्यो लिग्लीकोटको दौडको कथा पनि छ नि।
छ।
दशैंको बेला दौड प्रतियोगिता हुन्थ्यो, जित्ने व्यक्ति त्यो वर्षको राजा हुन्थ्यो रे। ध्रुव शाहले त्यही दौड जितेर वा अरू षड्यन्त्र गरेर लिगलिग कोट कब्जा गरे अनि त्यहाँबाट गोर्खामाथि आक्रमण गरे भन्ने कथाहरू छन्।
रमाइलो कथा रहेछ। ध्रुव शाहपछि को महत्त्वपूर्ण राजा भए?
उनका पनाती रामशाह। उनी त न्यायका लागि निकै प्रसिद्ध भए। न्याय नपाए गोर्खा जानु भन्ने उखानै चल्यो।
उनले के के गरे त?
उनले नापतौल व्यवस्थित गरे, माना पाथी, जग्गा सम्बन्धी नियम बनाए, सामाजिक रीतिथितिहरू बसाले। यसले गोर्खा राज्यलाई अलि बलियो र व्यवस्थित बनायो।
अनि यही बलियो बन्दै गएको गोर्खामा जन्मिए पृथ्वीनारायण शाह, विक्रम सम्वत 1779 पुस 27।
हो, नरभूपाल शाहका छोरा। उनी 20 वर्षको उमेरमा राजा भए, विक्रम सम्वत 1799मा।
त्यो बेला नेपालको अवस्था कस्तो थियो?
टुक्रा टुक्रामा विभाजित। पश्चिममा 22 चौबिसे राज्य, उपत्यकामा 3 मल्ल राज्य, पूर्वमा सेन राज्यहरू, किराँत क्षेत्रहरू, साना साना थुप्रै रजौटाहरू थिए।
पृथ्वीनारायण शाहमा चाहिँ यी सबैलाई जोड्ने सोच आयो।
उनमा त्यो महत्वाकांक्षा देखियो। गोर्खा आफैमा सानो र कमजोर राज्य भए पनि उनले यसलाई विस्तार गर्ने सपना देखे। उनले सुरुमै केही रणनीतिक कदम चाले, जस्तो कि शक्तिशाली छिमेकी लमजुङसँग अनाक्रमण सन्धि गरे 1740 ई, अनि भक्तपुरका वृद्ध राजा रणजित मल्लसँग मितेरी लगाए 1741।
जस्तो मितबा बनाए।
हो, मितबा। यसले उनलाई अलि सुरक्षित महसुस गरायो र आफ्नो पहिलो निशाना नुवाकोटमाथि ध्यान केन्द्रित गर्न सजिलो भयो।
नुवाकोट जित्न त गाह्रै भयो नि है, पहिलो पटक त हारेका थिए।
हो, 1743मा पहिलो प्रयास असफल भयो, तर उनले हिम्मत हारेनन्। अर्को वर्ष 1744 सेप्टेम्बर 25मा फरक रणनीति लगाए।
के गरे?
रातिको समय पारेर नसोचेको बाटोबाट त्रिशुली नदी तरेर अचानक आक्रमण गरे अनि नुवाकोट जिते। लगत्तै बेलकोट पनि कब्जा गरे।
नुवाकोट किन महत्त्वपूर्ण थियो?
एक त यो उपत्यका पस्ने एउटा मुख्य नाका थियो, अर्को तिब्बतसँग व्यापार गर्ने बाटो पनि यहीँबाट जान्थ्यो। यसले गोर्खाको आर्थिक र सामरिक महत्व बढायो।
नुवाकोट जितेपछि त उपत्यकातिरै हानिए कि?
सिधै हानेनन्, उनले उपत्यकालाई वरिपरिबाट घेर्ने नीति लिए।
ए, आर्थिक नाकाबन्दी।
हो, एकदम। उपत्यका भित्रिने मुख्य नाकाहरू जस्तो कि साँगा, नलदुम, महादेव पोखरी, दहचोक, फर्पिङ जस्ता ठाउँहरू एक एक गर्दै कब्जा गरे।
अनि के भयो?
यसले उपत्यकाका राज्यहरूलाई भित्रभित्रै कमजोर बनायो।
चलाख रणनीति रहेछ। बीचमा अरू लडाईँहरू पनि त भए नि, चौबिसे राज्यहरूले रोक्न खोजेका।
हो, 1755मा सिरान्चोक गढीमा चौबिसे राज्यहरूको संयुक्त सेनासँग गोर्खाको ठूलो लडाईँ भयो। कालु पण्डेको नेतृत्वमा गोर्खालीहरूले जिते। यसले गोर्खाको धाक झन बढ्यो।
अनि मकवानपुर, त्यो पनि जिते।
विसम्मत 1819 1762 एडीमा मकवानपुर जिते। यो अर्को ठूलो सफलता थियो। यसले तराई र भारतसँगको व्यापारमा गोर्खाको पहुँच बढायो।
मकवानपुरका राजा त पृथ्वीनारायणका ससुरा थिए होइन?
हो, दिगबन्धन सेन। उनलाई बन्दी बनाइयो। मकवानपुर जितेपछि बंगालका नवाब मीर कासिमले गोर्खा विरुद्ध सेना पठाएका थिए।
अनि
गुर्गिन खाको नेतृत्वमा आएको त्यो सेनालाई पनि गोर्खालीहरूले हराइदिए मकवानपुर नजिकै। यसले गोर्खालीहरूको आत्मविश्वास झन बढायो।
तर किर्तिपुर जित्न चाहिँ किन त्यति गाह्रो भयो? 3 पटक लाग्यो रे।
हो, किर्तिपुर सामरिक रूपले महत्त्वपूर्ण र बलियो किल्ला थियो। त्यहाँका नेवारहरूले निकै वीरतापूर्वक प्रतिरक्षा गरे।
पहिलो पटक त कालु पाण्डे नै मारिएका।
बीएस 1814 1757 एडीमा कालु पाण्डे मारिए, गोर्खा नराम्ररी हार्यो। दोस्रो पटक आक्रमण गर्दा बीएस 1821 1766 एडी पृथ्वीनारायणका भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो।
अनि तेस्रो पटक?
तेस्रो पटक बीएस 1822 1766 एडीमा लामो समयसम्म घेराबन्दी गरे। भित्र खानेकुरा सकियो, मान्छेहरू थाके, कसैले भित्रबाटै धोका दियो भन्ने पनि छ। बल्ल किर्तिपुरले आत्मसमर्पण गर्यो।
किर्तिपुरमा त अलिक क्रूर व्यवहार भयो भन्ने पनि सुनिन्छ नि।
इतिहासका केही विवरणहरूले त्यस्तै देखाउँछन्। नाक काटिदिएको घटना उल्लेख छ। यो एकीकरण अभियानको एउटा विवादास्पद पक्ष हो।
किर्तिपुर जितेपछि त उपत्यका जित्न सजिलो भयो होला।
हो, किर्तिपुर पतनपछि उपत्यकाको मुख्य प्रतिरक्षा ढल्यो। त्यसपछि पृथ्वीनारायणले कान्तिपुरतिर ध्यान दिए।
कान्तिपुर त इन्द्रजात्राको दिन पो जितेछन्। बीएस 1825 आश्विन 13 सेप्टेम्बर 1768 एडी।
हो, एकदम चलाखीपूर्ण तरिकाले। सबै जात्रामा व्यस्त भएको बेला राजा जयप्रकाश मल्ल पनि जात्रा हेरिरहेका थिए। गोर्खाली सेना सहरभित्र पस्यो। खासै लडाइँ नै भएन।
जयप्रकाश मल्ल के भए?
उनी भागेर पाटन गए।
पाटनले के गर्यो त, लड्यो?
पाटनका प्रधानहरू, भारदारहरू पहिल्यैदेखि नै आपसमा झगडा गर्थे। उनीहरूले गोर्खासँग लड्ने हिम्मत गरेनन्। कान्तिपुर जितेको केही हप्तामै 6 अक्टोबर 1768 इस्वी आत्मसमर्पण गरे।
पाटनका राजा तेजनरसिंह मल्ल नि?
उनी पनि भागेर भक्तपुर गए।
भनेपछि अन्तिम लडाईँ भक्तपुरमा भयो?
त्यहाँ त तिनैजना मल्ल राजाहरू थिए।
हो, कान्तिपुरका जयप्रकाश मल्ल, पाटनका तेजनरसिंह मल्ल र भक्तपुरका रणजित मल्ल। उनीहरूले आत्मसमर्पण गर्न मानेनन्।
अनि गोर्खाली सेनाले भक्तपुरमाथि आक्रमण गर्यो। विक्रम सम्वत 1826 कार्तिक नोभेम्बर 1769 इस्वी। केही दिनको लडाईँपछि भक्तपुरले पनि हार मान्यो। तिनैजना मल्ल राजाले आत्मसमर्पण गरे।
त्यसपछि के भयो उनीहरूको?
जयप्रकाश मल्लको युद्धमा लागेको चोटले गर्दा चाँडै मृत्यु भयो। रणजित मल्ल काशी गए। तेजर नरसिंह मल्ललाई चाहिँ नजरबन्दमा राखियो।
यसरी काठमाडौँ उपत्यका गोर्खाको अधीनमा आयो र आधुनिक नेपालको राजधानी बन्यो।
हो, र पृथ्वीनारायण शाहले एकीकरणको प्रक्रियालाई अझै अगाडि बढाए।
उनको त्यो दिव्य उपदेशमा भनेको नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइले के संकेत गर्छ?
यसले भौगोलिक एकीकरणसँगै एउटा राष्ट्रिय एकताको भावना पनि जगाउन खोजेको देखिन्छ। सबै जात जाति मिलेर बनेको देश भन्ने परिकल्पना, तर व्यवहारमा त्यो कति लागू भयो त्यो अर्कै कुरा हो।
एकीकरण त पृथ्वीनारायण शाहपछि पनि जारी रह्यो, होइन?
हो, उनका छोरा प्रतापसिंह शाह, नाति रणबहादुर शाहको पालामा र त्यसपछि पनि बहादुर शाह, भीमसेन थापा जस्ता भारदारहरूको नेतृत्वमा पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म राज्य विस्तार भयो।
तर पछि अङ्ग्रेजसँगको युद्धमा हार्यौं र सुगौली सन्धि भयो।
विक्रम सम्वत 1872 1816 ईले नेपालको सिमाना खुम्च्यायो।
ल, अब शाह शासनकै क्रममा अर्को ठूलो परिवर्तन आयो, राणा शासन। यो कसरी भयो?
शाह राजाहरू कमजोर हुँदै गए। दरबारभित्र भारदारहरूबीच शक्ति हत्याउने होडबाजी चल्यो। यही अस्थिरताको बीचमा जंगबहादुर कुँवर उदाए।
कोत पर्वबाट होइन? विक्रम सम्वत 1903 1846 ई।
हो, कोत पर्व एउटा भयानक रक्तपात थियो। हनुमान ढोका दरबारको कोत शस्त्रागारमा भएको त्यो घटनामा जंगबहादुरले आफ्ना प्रमुख विरोधीहरूलाई सखा पारे र रातारात सबैभन्दा शक्तिशाली बने।
त्यो मात्रैले त पुगेन होला।
पुगेन। त्यसपछि उनले भण्डारखाल पर्व र अलौ पर्व जस्ता घटनाहरूमार्फत बाँकी रहेका विरोधीहरूलाई पनि सिद्ध्याए वा तह लगाए। राजा राजेन्द्रलाई हटाएर सुरेन्द्रलाई गद्दीमा राखे।
अनि आफू चाहिँ श्री 3 महाराज बने।
हो, लमजुङ र कास्कीको महाराज बनेर। शाह राजा श्री 5 नाम मात्रका रहने, वास्तविक शासन सत्ता चाहिँ जंगबहादुर र उनको परिवारमा वंशानुगत रूपमा जाने व्यवस्था मिलाए। थर पनि कुँवरबाट राणा बनाए।
यहीँबाट 104 वर्षे राणा शासन सुरु भयो।
सुरु भयो।
प्रारम्भिक राणाहरू, खास गरी जंगबहादुरले केही काम पनि गरे कि?
गरे। जंगबहादुर चलाख थिए। उनले विक्रम सम्वत 1910 अर्थात् 1854 इस्वीमा मुलुकी ऐन जारी गरे। यो नेपालको पहिलो लिखित संहिताबद्ध कानून थियो।
जातपातमा आधारित थियो भनिन्छ नि?
हो, त्यसले जातपातको व्यवस्थालाई कानूनी मान्यता दियो। तर जे होस्, एउटा कानूनी प्रणालीको सुरुवात भयो। उनले दरबार हाई स्कुल पनि खोले 1853 इस्वीमा।
त्यो त राणाहरूका छोराछोरीका लागि मात्र थियो रे सुरुमा।
हो, सुरुमा सर्वसाधारणका लागि खुला थिएन।
अनि अङ्ग्रेजहरूबाट नयाँ मुलुक फिर्ता ल्याएको कुरा नि?
त्यो पनि जंगबहादुरकै पालामा भयो। 1857मा भारतमा सिपाही विद्रोह हुँदा जंगबहादुरले अंग्रेजलाई सघाए।
अनि इनाम पाए?
हो, त्यसैको बदलामा अंग्रेजले सुगौली सन्धिमा गुमेको पश्चिम तराईको भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई फिर्ता दियो 1860 इस्वी।
जंगबहादुरपछि उनका भाइ रणदीप सिंह श्री 3 भए। उनको पालामा के भयो?
रणदीप सिंहको शासनकाल विक्रम सम्वत 1933 देखि 1942, 1877 देखि 1885 ईको पालामा हुलाक सेवाको केही विस्तार भयो, मालपोत उठाउने व्यवस्थामा केही सुधार भयो, तर उनको शासनकाल पनि षड्यन्त्रबाट मुक्त रहेन।
के भयो?
उनकै भतिजाहरू शमशेर खलकका दाजुभाइहरूले उनको हत्या गरे र वीर शमशेर श्री थ्री बने। त्यसपछि राणा परिवारभित्रै पनि शक्ति सङ्घर्ष चलिरह्यो।
भनेपछि राणा शासनले एक किसिमको स्थिरता त दियो, तर त्यो निकै बन्द र निरंकुश थियो।
हो, शान्ति सुरक्षा कायम भयो, तर देशको विकास र जनताको अधिकारको हिसाबले हेर्दा यो शासनले नेपाललाई पछाडि नै धकेल्यो भन्न सकिन्छ।
ल, आज हामीले इतिहासका यी महत्त्वपूर्ण मोडहरू, मल्लकालको त्यो सांस्कृतिक उचाइ र विभाजन, शाहकालको एकीकरण अभियान र विस्तार अनि राणा शासनको सुरुवात र त्यसको प्रकृतिबारे कुरा गर्यौं। निकै उतार चढावपूर्ण यात्रा रहेछ नेपालको।
हो, हरेक कालखण्डका आफ्नै विशेषता, आफ्नै then र आफ्नै सीमाहरू छन्। मल्लकालको कला र संस्कृति, शाहकालको भौगोलिक एकता, राणाकालको प्रशासन, यी सबैको धेरथोर प्रभाव आज पनि हामीमा छ।
साँच्चै नै। अब यो कुराकानीको अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ न त।
हुन्छ।
इतिहासका यी सबै घटनाहरू, ती विभाजनका तिता मिठा अनुभव, एकीकरणका सपना र सङ्घर्ष, सत्ताका खेलहरू, यिनले आजको हाम्रो नेपाली समाज, हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राजनीतिक चिन्तनलाई कसरी प्रभाव पारेको होला? के हामीले विगतबाट सिक्नुपर्ने सबै कुरा सिकिसक्यौं? यो प्रश्न आफैमा एउटा लामो विमर्शको विषय हुन।